प्रधानमन्त्री केपी शर्मा ओलीको हस्तक्षेपपछि लाइन काटेका उद्योगहरूलाई विद्युत जोड्ने नेपाल विद्युत प्राधिकरणको तयारी। 3 महिनाभित्र बक्यौता तिर्नुपर्ने शर्त। प्रधानमन्त्री केपी शर्मा ओली र रुसी महिला भलिबल टोली बीच भेटवार्ता। पारस्परिक लाभ र सम्मानका आधारमा नेपाल र रुस बीचको पुरानो सम्बन्धलाई पुनः नवीकरण गर्नुपर्ने धारणा। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीद्वारा प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईमाथि फोन मार्फत धम्की। सचिव भट्टराईद्वारा जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी। न्युरोड क्षेत्रको फुटपाथ विवादपछि काठमाडौँ महानगरको ध्यान अब दरबार क्षेत्रको संरचनातर्फ। सम्पदाहरूलाई असर पर्ने गरी बनाएका संरचनाहरूलाई 7 दिनभित्र हटाउन निर्देशन। माओवादीलाई काङ्ग्रेस नेता शेखर कोइरालाको गम्भीर प्रश्न। 10 वर्षमा संविधान सुधार गर्नुपर्छ भन्ने बिर्सिएको भए सम्झन आग्रह। नेपाली काङ्ग्रेस बहादुर सिंह लामा बागमती प्रदेशका मुख्यमन्त्री नियुक्त। प्रदेशमा काङ्ग्रेसले 7 र एमाले 6 मन्त्रालय लिने सहमति। ललितपुरको बागमती गाउँपालिका 3 छपेलीमा गए राति गएको पहिरो हटाएसँगै काठमाडौँबाट हेटौडा जोड्ने कान्ति लोकपथ खुल्यो। सवारी आगमन सञ्चालन भएको प्रशासनको जानकारी। संविधान संशोधनको विषयमा माओवादीको अनेक आशंका। संविधान संशोधनको लागि हुने मत प्रक्रियामा नो भोटको व्यवस्था राख्नुपर्ने माओवादी सांसद सुदन किराँतको माग। पूर्व भूमि सुधार राज्य मन्त्री रामचन्द्र रायको हत्या अनुसन्धानमा प्रहरीको विशेष एक्सन। अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली परिचालन। ताप्लेजुङ फुङलिङ नगरपालिकाका इन्जिनियर मो अख्तर हुसेन विरुद्ध विशेष अदालतमा मुद्दा दायर। खेलकुद मैदान निर्माण कार्यमा सेवाग्राहीसँग 1 लाख घुस मागेको अभियोग। पूर्व मन्त्रीले घुस दिएको घटनाबारे छानबिन हुने तय। गृहमन्त्री रमेश लेखकद्वारा घटनाको वास्तविकता बाहिर ल्याउने निर्देशन। स्वर्णिम यात्रामा अघि बढिरहेको नेप्सेमा आज 75 अङ्कको उछाल। 2563 अङ्कमा पुग्यो इन्डेक्स। आज मात्रै 14 अर्ब 11 करोडको कारोबार। प्यालेस्टाइनका विभिन्न 14 शक्तिहरू आइतबारदेखि मंगलबारसम्म चीनको राजधानीमा मेलमिलाप संवादमा सहभागी। इजरायलसँगको गाजा युद्धपछि राष्ट्रिय एकताको सरकार बनाउने घोषणा। जो बाइडन पछि हटेसँगै कमला ह्यारिसलाई राष्ट्रपतिको लागि अघि सार्ने डेमोक्रेटिक पार्टीको तयारी। कमलालाई पार्टीबाट पूरा समर्थन रहेको उल्लेख।